मेरो नाम स्नेहा निरौला, घर यही धरान छ पानमारी र पानमारी स्कुल डाँडा र म चाहिँ त्यही स्कुल डाँडामा स्थित मिलिजुली बाल क्लबको सचिवको पदमा रहेकी छु। र हाम्रो बाल क्लबको चाहिँ सायद प्राय कसैले पनि त्यति धेरै नाम सुन्नु भएको छैन होला, किनभने यो बाल क्लब चाहिँ भर्खरै स्थापना भएको हो र भर्खरै स्थापना भएकै कारण पनि हाम्रो बाल क्लबले चाहिँ धेरै कामहरू गर्न पाएको छैन, धेरै कार्यक्रमहरू ल्याउन पाएको छैन। बैठकहरू पनि हामीले बिचमा हामी चाहिँ धेरै योपालि एससी दिनेहरू थियौँ सदस्यमा पनि, त्यही भएर धेरै हामीले बैठकहरू पनि त्यति धेरै गर्न पाएका छैनौँ र त्यसका लागि हामी क्षमा पनि माग्दछौँ सबैसँग। र आज चाहिँ हाम्रो वार्ड 6 नम्बर वडाको बाल सञ्जाल पुनर्गठन कार्यक्रम रहेको छ र योभन्दा अगाडि यस बाल सञ्जालमा रहनुभएका दादा दिदीहरूले धेरै राम्रा राम्रा कामहरू गरेर गइसक्नु भएको छ। अब मैले बाल क्लब र बाल सञ्जालको काम चाहिँ भनिरहनु पर्दैन होला, किनकि सबैजना बाल क्लबमै रहनु भएको छ र आफ्नो दायित्व के हो, मैले बाल क्लबमा बसेर के गर्नुपर्छ भन्ने सबैलाई थाहा नै होला। बाल क्लबको काम भनेको हामी बालबालिकाको हक अधिकारका लागि हक अधिकारको प्रतिनिधित्व गर्छौँ, हामी बालबालिकाको हक अधिकारको रक्षा गर्छौँ। र अब चाहिँ यस वडा बाल सञ्जालमा चाहिँ जो जो पनि जुन जुन पदमा रहनुहुनेछ, आशा छ उहाँहरूले चाहिँ आफ्नो काम, आफ्नो दायित्व चाहिँ एकदमै राम्रोसँग गर्नुहुनेछ, आफ्नो काम एकदमै राम्ररी पुरा गर्नुहुनेछ। र यो बाल सञ्जालमा चाहिँ अब जो जो जुन जुन पदमा उठ्नुहुनेछ, आफ्नो पद ओगट्नको लागि मात्रै होइन, म केही गर्छु, यो 6 नम्बरलाई चाहिँ बालबालिका पूर्ण रूपमा बालमैत्री त भइसकेको छ, अझ पूर्ण रूपमा बालमैत्री बनाउँछु भन्ने हिसाबले उठ्नुहुनेछ भन्ने आशाका साथ यहाँबाट सबैलाई जो जो हुनुहुनेछ सबैलाई शुभकामना र जो जो पदमा रहनु पाउनुहुन्न उहाँहरूलाई चाहिँ फेरि प्रयास गर्दै गर्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।